70 सालमा एउटा मुद्दा परेको थियो, रिट फाइल भएको थियो र त्यो कल्याण श्रीमान र प्रकाश वस्ती श्रीमानको दुईजनाको फैसला थियो। त्यसमा चाहिँ के भनेको थियो भने अबदेखि जति निर्वाचन हुन्छन्, निर्वाचन आयोगलाई आदेश थियो, जति निर्वाचन हुन्छन् त्यसमा नोटा, none of the above option राखेर मात्रै मतपत्र छाप्नु भन्ने। त्यही अनुसार निर्वाचन आयोगले स्थानीय निकायको निर्वाचनको ऐनको मस्यौदा गर्दाखेरि स्थानीय निकाय, संविधान आउनु अघि जुन स्थानीय निकाय थियो त्यो निर्वाचन ऐनको मस्यौदा गर्दा निर्वाचन आयोगले यो नोटाको नन अफ the अभव अप्सनको प्रावधान राखेर त्यो मस्यौदा पठायो।
72 सालमा नेपालको संविधान जारी भइसके पछाडि निर्वाचनसँग सम्बन्धित व्यवस्थालाई कार्यान्वयन गर्नको लागि विभिन्न ऐनहरू बनाउनु पर्ने आवश्यकता थियो। त्यो ऐनहरू बनाउने क्रममा नेपाल सरकारले यो नन अफ the above को विषयहरूलाई पनि समावेश गरेर प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रदेश सभा सदस्य निर्वाचनसँग सम्बन्धित ऐनहरूमा चाहिँ निर्वाचन आयोगले प्रारम्भिक मस्यौदा तयार गरेर गृह मन्त्रालय मार्फत कानुन मन्त्रालयमा पठायो। कानुन मन्त्रालयले सहमति दिइसकेपछि नेपाल सरकार मन्त्री परिषदले पार्लियामेन्टमा पेश गर्न चाहिँ अप्रुभ गर्यो, जुन विधेयकमा नन अफ the एबोभसँग सम्बन्धित व्यवस्थाहरू पनि समावेश भएको थियो। कानुन बनाउने चाहिँ सोल अथोरिटी पार्लियामेन्टको। अदालतले आदेश दिँदाखेरि पनि नेपाल सरकार, प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग र कानुन मन्त्रालयलाई आदेश जारी गरेको र त्यो आदेश बमोजिम जुन भूमिका, जुन हदसम्म सरकारले भूमिका निर्वाह गर्नुपर्ने हो त्यो हदसम्म चाहिँ नेपाल सरकारले भूमिका निर्वाह गरेको छ।
अहिले चाहिँ आयोगले नयाँ कानुन बनाउँदा यसलाई समावेश गर्ने भनेर भनेको छ। जस्तो उदाहरणको लागि मत हाल्ने कहाँ? मतपत्रमा। मैले यसलाई प्रश्न पनि पारौँ, किनभने यो विषयका अभियन्ता नि थुप्रै हुनुहुन्छ, उहाँहरूले रिसाउनु होला होइन। मतपत्रमा हामीले चिन्ह राख्नुपर्छ। हाम्रो कानुनले के भन्छ भने उम्मेदवारको चिन्ह राख्नुपर्नेछ भन्छ। नो भोट त उम्मेदवार होइन नि त, त्योभन्दा प्लस हो। अब के हामीलाई कानुनमा चाहियो भने उम्मेदवारको राख्नुपर्नेछ, साथै उम्मेदवार कुनै उम्मेदवारलाई रोज्न नचाहनेको हकमा पनि देशभरि नै एउटै चिन्ह कायम गरेर, त्यसलाई नि त देशभरिकै चाहियो होला होइन, फरक फरक भने त बुझ्दैन, चिन्ह राख्न सक्नेछ भन्ने व्यवस्था हुनासाथ आयोग त्यो एक्सनमा जान्छ।
पार्लियामेन्टले आफ्नो चाहिँ जुडिसियल अथवा आफ्नो विधायकी बुद्धिमत्ता प्रयोग गर्न पाउने जुन सार्वभौम अधिकार छ त्यो अधिकार अन्तर्गत पार्लियामेन्टले हेरिसकेको विषय पनि हो, टेस्ट गरिसकेको विषय पनि हो, सरकारले पुर्याइसकेको पनि विषय हो। त्यो हिसाबले अब ऐन संशोधन गरेर अगाडि बढाउनु पर्ने अवस्था आयो भने यो विषय अब कसरी अगाडि बढाउने त्यो विषय छलफलको विषय होला। त्योभन्दा थप त अब अहिले ऐन संशोधन नगरी त यो विषय कार्यान्वयन हुन सक्ने अवस्था छैन।